हेलो सेवा, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त यस हाम्रो आजको हाम्रो रिभ्यू भिडियोमा सम्पूर्ण मित्रलाई स्वागत छ र जति पनि हाम्रो साथ सपोर्टर मित्रहरू हुनुहुन्छ, तपाईँहरूलाई सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि स्वागत गर्दै आजको यस हाम्रो रिभ्यू भिडियोमा सर्वप्रथम म सेवा र नमस्ते फर्के सलाम गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको साथमा म जेबी सिनेहाङ। र जति पनि हाम्रो नयाँ भ्युअर्सहरू हुनुहुन्छ र पुरानो भ्युअर्सहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि हृदयदेखि नै मिठो माया अनि न्यानो सम्झना छ सम्पूर्ण साथीहरूलाई। र स्पेसल्ली आज फेरि पनि मैले छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईँहरूको लागि। र यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले छोटो मिठो सर्ट एन्ड स्विट भिडियो बनाउनु गइरहेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ कि भुन्टी सिरियलको भाग 296 को। आजको यस हाम्रो भाग 296 को अन्तिम रिभ्यू भिडियो हो। अब भोलि अर्को दिनमा चाहिँ म 297 को रिभ्यू भिडियो लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई सबैजनालाई माया गरिदिनु होला र साथ सपोर्ट पनि गरिदिनु होला। अत्यन्तै जरुरी छ तपाईँहरूको साथ सपोर्ट यस हाम्रो युट्युब च्यानललाई। र आजको यस हाम्रो रिभ्यू भिडियो म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूले सुनेर साथ दिनु होला है त। र यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ यस भुपेन्द्रको भाउजू र भुपेन्द्रको दाइ एकदमै चिन्तामा थिए, किनकि धेरै समयसम्म अस्ट्रेलियामा बसेर कमाएको पैसा भुपेन्द्रले हिनामिना गरेको भन्दै आफ्नो जेठो दाइ र आफ्नो भाउजूले चाँडोभन्दा चाँडो नै सबै सम्पत्तिहरू आफ्नो नामसारी गरिदिनु पर्ने भनेका थिए। र त्यसैको चिन्ता र त्यसैको टेन्सनले गर्दा भुपेन्द्र बाहिर पैसा खोज्दै तडपिरहेका थिए। र त्यसै बेला एकजना रेखा नामका गर्लफ्रेन्डसँग लभ परिरहेका थियो र लभ परिसकेपछि आफ्नो पूर्व श्रीमती भुन्टीलाई चाहिँ छोड्ने कोसिस गरिराखेका थिए र भुन्टीसँग डिभोर्स लिने निर्णय गरिसकेका भुपेन्द्रले आफ्नो दाइ र भाउजूको चिन्ता, किनकि भुपेन्द्रसँग भएको घर र गाडी बाङ्ला सबै दाइ र भाउजूको नाममा नामसारी गरिदिनु पर्ने भनेका थिए र एकदमै पैसा खोज्दै हिँडिरहेका थिए। र त्यसै क्रममा भुपेन्द्रको नयाँ गर्लफ्रेन्ड पनि र एकदम पैसावाली भएको हुनाले रिक्वेस्ट गरिराखेका थिए पैसा माग्नको लागि। तर जुन हुनेवाला ससुरा एकदम बिजनेसम्यान र धनी मानिस भएको हुनाले, मान्छे भएको हुनाले आफ्नो गर्लफ्रेन्डलाई रिक्वेस्ट गरेका थिए, केही समयको लागि एक थोरै पैसा चाहियो, किनकि मसँग भएको सम्पत्ति सबै आफ्नो दाइ र भाउजूको नाममा गरिदिनु पर्ने भनेका छन् भन्दै आफ्नो हुनेवाला श्रीमती गर्लफ्रेन्ड रेखालाई प्रस्ताव राखेका थिए। र उता भने हाम्रो रेखालाई माग्नु अर्कै केटा आएपछि चाँडोभन्दा चाँडो नै आफ्नो भुपेन्द्रलाई भगाऊ भन्दै रेखाले भनेका थिए आफ्नो भुपेन्द्रलाई। र भुपेन्द्र यतातिर एकदमै तनाव अवस्थामा थिए, किनकि आफूले चलाएको गाडी र बाङ्ला सबै दाईहरूले र भाउजूले अस्ट्रेलियामा कमाएको पैसा भन्दै दाबी गरेका हुनाले चाँडोभन्दा चाँडो नै दाई र भाउजूको नाममा गरिदिनु पर्ने भनेपछि एकदमै पैसा खोज्दै तडपिराखेका थिए। र त्यसै क्रममा आफ्नो प्रेमिका गर्लफ्रेन्डलेसँग रिक्वेस्ट गर्दा प्रेमिकाले पनि पैसा बुवाले नदिने निर्णय गरेका थिए, तर पनि भुपेन्द्रले एकदमै बिन्ती राखेर मागिराखेका थिए र भुपेन्द्रले नयाँ गर्लफ्रेन्डलाई बिहे गर्ने पनि निर्णय गरिसकेका थिए। र त्यसै क्रममा भुपेन्द्र बाहिर बाहिर भागिराखेका अवस्थामा गर्लफ्रेन्डको हुनेवाला श्रीमती गर्लफ्रेन्डको बाउ र दुई तिनजना साथीहरूले कुटपिट गरेर बेहोस पारामा सडकको कुनामा फालिराखेका थिए। त्यसै बेला आफ्नो भुन्टी र टोकले पूर्णिमाले बाटोमा फर्किराखेको अवस्थामा भूपेन्द्रलाई फेला पारेका थिए र फेला पार्ने बित्तिकै भुन्टीले आफ्नो श्रीमानलाई हस्पिटल लाने निर्णय गरे र त्यसै क्रममा टोकले र को श्रीमती पूर्णिमाले एम्बुलेन्सलाई फोन गरिवरी आफ्नो ज्वाइँलाई हस्पिटल लगेर छोडिदिएका थिए र हस्पिटलमा एडमिट गरिसकेपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई हस्पिटलमै कुरिराखेका थिए भने टोकले र पूर्णिमा चाहिँ घर फर्किराखेका थिए, किनकि टोकलेका बुवा आमाहरू गाउँ जाने भएका थिए र गाउँबाट सहर जाने, सहरबाट गाउँ जाने गाडीमा चढाउनुका लागि दुईजना चाहिँ हतार हतार घर फर्केका थिए। र बुवा आमालाई गाउँ पठाइसकेपछि फेरि पनि भुन्टी घर फर्केका थिएनन् र भुन्टीलाई खोज्दै खोज्दै पूर्णिमा र टोकले फेरि हस्पिटल पुगेका थिए र हस्पिटलमा एकदमै भुन्टीको ब्लड खुन धेरै निकालेको देखेपछि टोकलेले एकदम चिन्ता भएका थिए र चिन्ता भए पनि एकदमै भुन्टीले भनेका थिए, मेरो पहिबुढा श्रीमानको लागि म जे पनि गर्न रेडी छु भन्दै टोकलेले भनेका थिए। र त्यसै क्रममा भूपेन्द्रका आमा र भूमिका पनि हस्पिटल आएका थिए र लास्टमा हाम्रो आमा भूपेन्द्रका आमा बालकुमारी र भूमिका र भूपेन्द्रको भाइ तिनजनै मिलेर फेरि गाउँतिर फर्केका थिए। र केही दिनको लागि भूपेन्द्रको दाइ पनि घर फर्केका थिए, किनकि उसको श्रीमतीले धेरै बोलाएका थिए घरमा। र घरमा गएपछि श्रीमतीसँग कुरा आनकानी भएका थिए र श्रीमतीले अर्कै बाटो मोडे फेरि भूपेन्द्रको दाइलाई पनि तनाव अवस्थामा भएको देखिन्छ। र किनकि भूपेन्द्रको दाइ र भाउजूको पनि दुईजनाको मनमुटाव भएपछि भाउजूले र भूपेन्द्रको दाइलाई छोडेर आफ्नै बाटोतिर हिँडिरहेका जस्तो देखिन्छ यो आजको रिभ्यू भिडियोमा। र यसरी नै हिँडिसकेपछि फेरि पनि भूपेन्द्रको मायाले भूपेन्द्रको दाइ हस्पिटलतिर फर्केका छन् र भुन्टी र पहिल्यै भुन्टीले हस्पिटलमा भूपेन्द्रले कुरेर बसिराखेकी छिन्। र फाइनली यस हाम्रो भूपेन्द्रको होस पनि आइसकेको छ। भूपेन्द्रको होस आए पनि वास्तविकता पहिले जस्तो हिँड्न बोल्न नसक्ने डाक्टरले जानकारी गराएपछि एकदम भावुक भएका छन् भूपेन्द्रको दाइ र भुन्टी। र यता भने भूपेन्द्रको दाइले भन्छ, जति खर्च भए पनि पैसा खर्च मिलाएर लिएर आउँछु, तर मेरो भाइलाई चाहिँ एकदमै पहिलाको जस्तै हिँड्ने बोल्ने बनाइदिनु पर्यो भन्दै डाक्टरलाई प्रस्ताव राख्छन् हाम्रो भूपेन्द्रको दाइले। तर भूपेन्द्रको दाइले प्रस्ताव राखिसकेपछि हाम्रो डाक्टर र नर्सहरूले फेरि पनि हामी कोसिस गर्ने जारी छौँ भन्दै उनीहरूले यतिको भनेका छन्। र यति भनेपछि दुईजनाको मनमा केही सान्त्वना बढेको छ। र यसरी नै यस आजको रिभ्यू भिडियो चाहिँ म यसैमै अन्त्य गर्न चाहन्छु। अब अर्को रिभ्यू भिडियोमा भूपेन्द्रको पहिलेकै परिस्थिति अवस्था वापस ब्याक हुन्छ कि हुँदैन तपाईँहरूले हेरेर हेर्नु सक्नुहुनेछ। र यस हाम्रो आजको रिभ्यू चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरूले हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यू भिडियोलाई। र जति पनि मित्रहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Once again thank you so much पनि भन्न चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद अनि लभ you all उनी चुप्पा सबैजनालाई माया नै माया छ र मिठो सम्झना छ त सम्पूर्ण साथीहरूलाई। र भूपेन्द्र र का बहिनी भूमिका र बालकुमारी घर फर्के र घर फर्किसकेपछि घरमै बुवालाई फकाएर पैसा मागेर भुन्टीको नन्द भूमिकाको बिहेको लागि खर्चको व्यवस्था जुटाउनु पर्ने भन्दै बालकुमारी कसिएर सहरबाट घर फर्केकी छिन्। र घर फर्किसकेपछि अब के हुने होला तपाईँहरूले हेर्दै गर्नुहोला। अर्को रिभ्यू भिडियोमा फेरि पनि म लिएर उपस्थित हुने नै छु। र भुन्टीको अवस्था, भूपेन्द्रको अवस्था पनि कस्तो अवस्थामा हुनेछ तपाईँले हेर्न सक्नुहुनेछ। म अर्को रिभ्यू भिडियोमा म फेरि पनि लिएर आउने उपस्थित हुनेका बाचाका साथ अहिलेको लागि चाहिँ यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण मेरो प्यारा प्यारा भ्युअर्सहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद। र लभ you all, सबैजनालाई माया नै माया छ भन्न चाहन्छु। र जति पनि हाम्रो यस हाम्रो युट्युब च्यानलमा भएका भिडियोहरू हेरेर साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
अनि माया नै माया छ। तपाईँहरू मित्र नयाँ साथीहरू पनि जोडिनु होला भन्न चाहन्छु। र जति पनि नयाँ मित्रहरू जोडिनुहुन्छ तपाईँहरूले सम्पूर्णले लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँहरूको साथमा र तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ। र यसरी नै साथ सपोर्ट गरिदिनु जति पनि मित्रहरू हुनुहुन्छ, भ्युवर साथीहरू नै धेरै धेरै धन्यवाद। लभ you all. उडी उडी चुप्पा वाक वाक पारामा यो यो पारामा यस हाम्रो रिभ्यू भिडियो र यस हाम्रो रिभ्यू भिडियो र यस हाम्रो युट्युब च्यानललाई जतिजना मित्रहरूले माया र साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मुटु भिरेको माया र न्यानो सम्झना सम्पूर्ण मित्रहरूलाई भन्दै जति पनि मित्रहरूलाई लभ you all उडी उडी चुप्पा। आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म सम्पूर्ण मित्रहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण मित्रहरूले यस हाम्रो यसरी नै माया गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ सेवा नमस्ते, छड्के सलाम, bye bye everyone, bye bye.